सम्माननीय सभामुख महोदय, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075 को सैद्धान्तिक छलफलकै सन्दर्भमा हालको अवस्थामा बाल मृत्युदर र मातृ मृत्युदर घटेको छ, तर यसलाई शून्यमा झार्ने प्रतिबद्धता सरकारको हुनुपर्छ र सुरक्षित बच्चा जन्माउन पाउने अधिकार आमाको अधिकारलाई स्थापित गर्नुपर्दछ। साथै भर्खरै जन्मेका बच्चाले पनि उसले दुध खाने पाउने उसको नैसर्गिक अधिकार पनि सुरक्षित हुनुपर्छ। सभामुख महोदय, आज सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी विधेयक बन्ने अवस्थामा गम्भीर रूपमा ध्यान दिनुपर्ने विषय यो छ कि सीमित रूपमा औपचारिक रूपले काम गरिरहेका महिलाहरूका बारेमा यो विधेयकमा समावेश गरिए तापनि अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूको बारेमा अझै स्पष्ट भएको छैन। यसकारण सभामुख महोदय, अवैध रूपमा यो अनौपचारिक रूपमा जुन खेत खलिहानमा, बाटोघाटोमा त्यस्तै गरेर जुन श्रम गर्ने महिलाहरू उहाँहरूको बारेमा पनि सुरक्षित मातृत्व र बाल मृत्युदरलाई घटाउनको निम्ति यसमा उल्लेख हुनुपर्छ। यो विधेयकमा ल्याउन जरुरी रहेको ठानेको छु र साथै मैले के देख्छु भन्दाखेरि जताकतै एउटा भ्रूण हत्या भएको देख्छु। अनौपचारिक रूपमा अवैध रूपमा बच्चा भ्रूण हत्या गरेर जताकतै फालेको भेटिन्छ। त्यो के कारणले त्यसमा चाहिँ नि त्यसको निम्ति चाहिँ नि एउटा कडा कानुन ल्याएर यो कडा कानुन बनाई त्यसलाई नियमन गर्नुपर्छ भन्न ठानेको छु। र यी कुराहरू राख्दै कडा कानुन ल्याउनको निम्ति अझै पनि सरकारले जसले चाहिँ नि अवैध रूपमा यो गतिविधिहरू गर्छन् तिनीहरूलाई कटघरामा ल्याउने, जसले गल्ती गर्छन् तिनीहरूलाई चाहिँ नि कडा कानुनबाट तिनीहरूलाई चाहिँ नि सजाय दिनुपर्छ भन्ने एउटा कडा नियम ल्याउनुपर्छ भन्ने सरकारको ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।